Welcome back again on your own show SMS and Dedication र अवश्य पनि कविता छु तपाईँहरूको साथमा। र यो beautiful show SMS and Dedication भने चाहिँ तपाईँले सेन्ड गर्नुभएको ब्युटिफुल मेसेज र डेडिकेसनलाई तपाईँको आफन्तजन प्रियजनहरूको माझ प्रस्तुत गर्ने नै छु। So guys, if you are really missing your beloved one, your special person, र उनीहरूलाई चाहिँ स्पेसल मेसेज सेन्ड गरी उनीहरूको दिन स्पेसल बनाउन चाहनुहुन्छ भने फटाफट जानुहोस् आफ्नो मोबाइलको मेसेज बक्समा र आफ्नो मोबाइलको मेसेज बक्समा गई एसएनडी लेखी स्पेस दिएर मेसेज र डेडिकेसन तपाईँले सेन्ड गर्न सक्नुहुनेछ 2066मा पनि। Yes, you can also send beautiful text and your message through Facebook. यदि तपाईँले चाहिँ फेसबुकबाट नै हामीलाई लाइभ हेरिरहनु भएको छ, फेसबुकबाट नै च्याट गर्न चाहनुहुन्छ भने पनि yes, you can send your text out there and I will reading out your text. So message send गर्नको लागि जानुहोस् आफ्नो फेसबुकमा अनि फेसबुकमा गई facebook.com/mjradio type गरी तपाईँले त्यहाँनिर हामीलाई फेसबुकमा पनि मेसेज गर्न सक्नुहुनेछ। त्यो हाम्रो रेडियोको पेज रहेको छ। And yes people, you can also comment your beautiful message out here. यो लाइभ च्याटबाट पनि कमेन्टहरू गर्न सक्नुहुनेछ। र अब भने चाहिँ धेरै कुराकानी नगरिकन फटाफट मुभ आउट गर्न चाहन्छु तपाईँहरूकै टेक्स्टहरूतर्फ। र मेसेज रहेको छ मनिष कणेलजीको र उहाँले मैले कसरी लाइक गरेँ यो रे। ओहो, कसरी लाइक गर्नुभयो त मलाई थाहा छैन मनिषजी। Anyway, thank you for liking है। अनि त्यस्तै गरी अर्को टेक्स्ट रहेको छ अशोक बरालजीको र उहाँले भन्नुभएको छ, I love your voice, thank you so much for your beautiful love and beautiful comment. Again, the message is of Asmita Timilsina र उहाँले भन्नुभएको छ, हेलो दिदी हजुर, खाजा खानुभयो भन्नुभएको छ। यस अस्मिताजी, खाजा चाहिँ खाइसके, बरु हजुरले खानुभयो कि भएन? Anyway, thank you so much. र त्यस्तै गरी अर्को टेक्स्ट रहेको छ पनि मनिषाजीको, सरी, अर्को टेक्स्ट पनि रहेको छ अस्मिताजीको नै र अस्मिताजीले भन्नुभएको छ नाइस सो भन्नुभएको छ। Thank you so much for your beautiful message अस्मिताजी। अनि तपाईँहरूले मन पराइदिनु भएकोमा पनि thank you भन्न चाहेँ। र अर्को टेक्स्ट रहेको छ मनिष कणेलजीकै र उहाँले एउटा सङ डेडिकेट गर्न पर्यो म मेरो साथीलाई रे। अवश्य पनि गीत डेडिकेट गर्नुहोस्, तर अहिले भने चाहिँ म डेडिकेसनलाई प्रस्तुत गर्दिनँ, किनकि यो टाइममा चाहिँ हामीले तपाईँहरूसँग लाइभ कुराकानी गर्नेछौँ, तपाईँहरूको डेडिकेसनलाई लिनेछौँ। र अब 4देखि 5 पछिको जुन चाहिँ प्रोग्राम छ त्यसमा हामीले नन स्टप गीतहरू प्ले गर्नेछौँ। त्यो रेडियोको पेज जुन हामीले रेडियोबाट नि म तपाईँको गीतको डेडिकेसनलाई चाहिँ तपाईँको साथीको माझ प्रस्तुत गर्नेछु र त्यतिखेर भने चाहिँ सुन्नुहोला रेडियो भन्न चाहे। र फेरि पनि मेसेज रहेको छ मनिष कणेलजीको नै र उहाँले मन्सुलाई भन्नुभएको छ। ओके, मन्सुजीलाई चाहिँ मनिषीले ब्युटिफुल सङ डेडिकेट गर्न चाहनु भएको रहेछ। सो कुन गीत हो भनेर चाहिँ हेर्नलाई फेरि पनि ब्याक मेसेजतर्फ नै जान चाहे। र मेरो एउटा साथी छ अरे, मेरो एउटा साथी छ सबैभन्दा माथि छ है। सबैजनाको एउटा साथी हुन्छन् जो चाहिँ सबैभन्दा स्पेसल, एकदमै खास हुने गर्छन् होइन। र मनिषीको चाहिँ स्पेसल फ्रेन्ड मन्सु हुनुहुँदो रहेछ। मन्सुजी, you are so lucky to get such a beautiful and such a loving friend out there. र मलाई चाहिँ जेलस पनि फिल भयो किनकि यस्तो मजाले गीत पनि डेडिकेट गर्नुभएको छ, मेरो एउटा साथी छ। सो एउटा साथी भन्ने साथी त्यो स्पेसल पर्सन हुने गर्दछन्। सो एनिवे मनिषजी, I'm so sorry भन्न चाहन्छु, यो 1 घन्टाको टाइम चाहिँ हामी तपाईँहरूसँग लाइभ कुरा गर्नेछौँ, तर I promise तपाईँले 5देखि 6 बजीको कार्यक्रम सुन्नुभयो भने चाहिँ अवश्य पनि तपाईँले डेडिकेट गर्नुभएको सङ म प्ले आउट गर्नेछु रेडियोबाट। र तपाईँले सुन्नको लागि चाहिँ www.musicradio.com गएर चाहिँ सुन्न सक्नुहुनेछ। So well, again heading towards another message, it's of Roshan Khadka Chhetri र उहाँले भन्नुभएको छ हजुरको भोइस दामी रे। Thank you रोशनजी हजुरहरूको ब्युटिफुल कमेन्ट्सको लागि। र त्यस्तै गरी अर्को टेक्स्ट रहेको छ मनिष कणेलजीको, मन्सु त आएन त रे। मन्सु कहाँ हराउनु भयो? मन्सुजी हजुर हराउनु भयो, हजुरको यहाँ खुबै खोजी भइरहेछ, फेरि अलि रिपोर्ट लेखाउन जानु पर्ला है, त्यस्तो कन्डिसन चाहिँ नआओस्। Anyway, thank you for your beautiful message र मन्सुजी छिटो आउनु पर्यो है भन्न चाहेँ मन्सुजीलाई पनि। र त्यस्तै गरी अर्को टेक्स्ट रहेको छ, भन्दा पनि मेरो मोबाइलले चाहिँ अलिकति धोका दिइरहेको छ, रबिन घलेजीको र उहाँले भन्नुभएको छ I like your program, thank you so much रबिनजी, तपाईँले मन पराइदिनु भएकोमा भन्न चाहे। र त्यस्तै गरी अर्को टेक्स्ट रहेको छ मनिषा शर्मा घिमिरेजीको र उहाँले चाहिँ भन्नुभएको छ मेरो नि मन्सुलाई रे। मन्सु भनेको चाहिँ को, मुसुलाई रे, मुसु भनेको चाहिँ को रहेछ? ओहो, मनिषाजीले चाहिँ मुसु भन्नुभएको छ, उता मनिषजीले पनि मेसेज गर्नुभएको छ। I think दुईजनाले चाहिँ केही कुरा भइरहेको छ जस्तो फिल गरिरहेको छु। एनिवे, thank you भन्न चाहेँ र को कोले को कोलाई मिस गरिरहनु भएको छ भन्ने कुरा पनि कमेन्टबाट मैले थाहा पाइरहेको छु। Anyway, thank you so much भन्न चाहेँ है। र त्यस्तै गरी अर्को ब्युटिफुल टेक्स्ट रहेको छ कृष्ण भट्टराईजीको र उहाँले भन्नुभएको छ, मैले खाजा खाएको छैन, खान मन छ, म के गरौँ रे? खाजा खानु भएको छैन तर खान मन छ, केही नगर्नुहोस्, थपक्क जानुहोस् अनि बसेर गमका गम खाना खानुहोस्। किनकि खान मन भई भए पनि नखानु भयो भने के हुन्छ भने आफूलाई नै घाटा हुन्छ। So gastrics and all those things, you know it very well. आफ्नो हेल्थलाई पनि अलिकति चाहिँ प्रपर मेन्टेन गर्नु पऱ्यो, त्यसलाई पनि केयर गर्नुपर्छ। सो खाजा खान मन भई भइरहँदा पनि त्यसो भए चाहिँ भोक मारेर नबस्नु भन्न चाहन्छु कृष्णजीलाई। Anyway, thank you so much Krishnaji for your beautiful message. र त्यस्तै गरी अर्को टेक्स्ट रहेको छ राई दिनेशजीको र उहाँले चाहिँ भन्नुभएको छ, "Hey RJ, as a fabulous as before songs पनि प्ले हुन्छ भने upcoming song is dedicated to my the Sumitra and 1.5 1.3 मिटरलाई रे। वेल दिनेशजी, गीत त अवश्य पनि डेडिकेसन हामी लिनेछौँ, तर यो टाइममा चाहिँ हामी डेडिकेसन लिँदैनौँ because 1 आवर्सको टाइममा चाहिँ एकदम छोटो समय हुन्छ। तपाईँहरूसँग कुराकानी गर्दा गर्दै हुन्छ नि, त्यो गीत डेडिकेसन गर्नेतर्फ त जानै मन लाग्दैन होइन। सो यो टाइमपछि 4 to 5 PM पछि चाहिँ जुन 5 to 6 टाइममा हुन्छ नि, त्यो टाइममा चाहिँ तपाईँहरूको गीतलाई म डेडिकेसनलाई प्रस्तुत गर्नेछु रेडियोको मार्फत र तपाईँले चाहिँ हामीलाई डेडिकेसन दिनुहोस् कुन गीत हो र त्यसपछि सुन्नुहोस्। तपाईँलाई अघि भर्खर मैले भनेको छु, www.musicradio.com बाट तपाईँले लाइभ सुन्न सक्नुहुनेछ र त्यसमा चाहिँ तपाईँलाई गीतहरू कुनै डेडिकेट गर्नुभएको छ भने म प्ले आउट गर्नेछु र सुन्नुहोस् 5देखि 6 बजेको टाइमसम्म भन्न चाहेँ। र वेल, अर्को फेरि मेसेजतर्फ मुभ आउट गर्न चाहन्छु एन्ड it's of Pratik Prasai. आवाज कति राम्रो राम्रो हो, कति राम्रो लेख्नु भएछ, कति होला सायद है। Thank you so much. अनि प्रतीकजीको लेखाइ पनि कति राम्रो हो, यति राम्रो कमेन्ट दिनुभएकोमा भन्न चाहेँ। एनिवे, thank you. अनि फेरि पनि अर्को मेसेज रहेको छ बिङ महेशजीको र उहाँले अघि कता हराएको तिमी, I miss you रे। काहीँ पनि हराएको होइन महेशजी, I'm so sorry Maheshji, काहीँ पनि हराएको होइन। अघि खासमा चाहिँ अलिकति नेटले धोका दिएको अवस्था थियो, त्यही भएर अलिकति हराएको। तर पनि म जतिखेर छिटो नेट आउँछ नि, वाइफाई जब आउनु साथै म छिटो ल अब चाहिँ लाइभ गइहाल्छु है भनेर छिटो आएको, काहीँ पनि हराएको थिएन। खासमा अलिकति थोरै धोका दिएको थियो कि नेटले, अरू खासै ठुलो कुरा केही पनि होइन। एनिवे, thank you भन्न चाहे फर your beautiful message Maheshji. र again another message is of Manish Kandel र गीत गाउनु पर्यो मिस रे। मलाई गीतै गाउन आउँदैन हजुर, यस्तो दुविधामा नपारिदिनु न मनिषजी। मलाई गीत गाउन भनेपछि कहिले पनि आउँदैन। मैले हिजो पनि भनेको थिएँ होइन, जब मलाई कसैले गीत गा भन्छ नि, म रिसले यस्तो बम भएर बस्ने, प्लिज क्या, मलाई जेसुकैको लगा बरु बोल नलिस पत्र पत्र बोल, बरु नखाइकन बस भन्यो भने I can do it, but गीत गाउन भन्यो भने त मान्छेहरू पनि तर्सिन्छ नि मेरो स्वर सुनेर होइन। र साथसाथै गीत गा भन्यो भने मलाई गीत गाउन पनि आउँदैन र कस्तो लाज पनि लाग्छ कि गीत गाउन भनेपछि चाहिँ मलाई। सो त्यही हो मेरो विक पोइन्ट एउटा भनेको चाहिँ कविता भन्ने मान्छे म जुन छु नि, मलाई चाहिँ गीत गाउन कहिले पनि आएन र गीत गाउन भनेपछि डर पनि लाग्छ। सो I'm so sorry भन्न चाहेँ मनिषजी, तर अवश्य पनि तपाईँले भन्नुभएको छ एक न एक दिन चाहिँ म सिकेर तपाईँको माझ म गीत चाहिँ प्रस्तुत गर्ने नै छु, तर भनेको छु आज म सक्दिनँ, आँट पनि छैन है। सो एनिवे, thank you भन्न चाहेँ गीत ब्युटिफुल मेसेजको लागि। र अर्को मेसेज रहेको छ भने फेरि मनिषजीकै र होइन यसरी बोल्न होइन, असारे बोल्न कसरी आउँछ अरे, यसरी बोल्न भन्नुभएको होला, खोइ कसरी आउँछ कसरी आउँछ भन्नु मनिषजी, मुखबाटै आउँछ। मैले भने त अघि नै, मलाई पत्र पत्र बोल्न भनेपछि एकदमै धेरै आउँछ भनेर, मलाई बोल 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 भनेर कसैले भन्नै पर्दैन, म आफै यति धेरै बोल्छु नि, जो अरूहरूलाई यति वाक्क पार्छु त मलाई मात्रै थाहा छ। एनिवे, कताबाट आउँछ भन्दा चाहिँ मुखबाट आउँछ भन्न चाहेँ फेरि पनि। र thank you Manishji मेसेजको लागि। र अर्को मेसेज रहेको छ डिके बस र बसजीले चाहिँ दामी भोइस भन्नुभएको छ। Thank you बस भन्न चाहेँ नमस्ते गरेर नै। Anyway, thank you for your beautiful message बसजी। र अर्को मेसेज रहेको छ फेरि पनि मनिष कँडेलजीकै र उहाँले सकिएन र सिकाइदिनु पर्यो रे। सिकाइदिनुलाई त हजुर आउनु पर्यो नि त, आउनुभयो भने त म सिकाइदिइहाल्छु नि, होइन र? सो एनिवे thank you भन्न चाहे। र अर्को मेसेज रहेको छ बिजु प्रजापतिजीको, see you in seven sleep रे। ओहो, यस्तो सेभेन स्लिप भने के हो, मैले त बुझिनँ हौ, राम्रोसँग भन्नु पर्यो है भन्न चाहे। र अर्को मेसेज रहेको छ फेरि मनिषाजीको र मनिषाजीले चाहिँ मेरो मेसेज डेडिकेट चाहिँ मनिषलाई भनिदिनु है कबुजी, मिस हिम भनेर अरे। मनिषजी, अहिले भर्खर हजुरले मन्सुजीलाई चाहिँ मिस भन्नुभएको थियो र गीत पनि डेडिकेट गर्नुभएको थियो र मन्सुजीले उताबाट हेरिरहनु भएको रहेछ र उहाँले चाहिँ हजुरलाई पनि I miss you भन्न चाहनु भइरहेको छ र हजुरहरूको मित्रता अझै अघि बढोस् भन्न चाहन्छु। कहिले पनि मिसअन्डरस्ट्यान्डिङहरू कहिले पनि नहोस्, जहिले पनि फ्लुएन्टली राम्रोसँग होस्। झगडा कुस्ती भनेको एक ठाउँमा छ, त्यो गर्नुपर्छ अवश्य पनि, किनकि सधैँभरि मिठासपूर्णले पनि त रमाइलो हुँदैन, किनकि धेरै गुलियो भयो भने तितो हुन्छ, नराम्रो नमिठो हुन्छ होइन। त्यही भएर कहिलेकाहीँ चाहिँ मनमुटाव पनि हुनुपर्छ, तर मनमुटाव भयो भन्दैमा त्यति साह्रो मनमुटाव पनि नहोस् भन्न चाहेँ। र तपाईँहरूको मित्रताको लागि चाहिँ अहिलेदेखि नै शुभकामना दिन चाहन्छु, सधैँभरि यस्तै गरी तपाईँहरूको मित्रता जाओस्। र अर्को मेसेज रहेको छ सुभाष मगरजीको र हाई भन्नुभएको छ। हेलो नमस्ते सुभाषजी। अनि अर्को मेसेज रहेको छ लोक ओलीजीको र उहाँले धेरै राम्रो प्रोग्राम रे। Thank you for your beautiful message र तपाईँहरूले नै गर्दा मलाई यस्तो प्रोग्राम चलाउन मन लागेको हो, thank you. अनि अर्को मेसेज रहेको छ आनन्दजीको र उहाँले सो स्विट भोइस भन्नुभएको छ। Thank you for your beautiful message. And another message is of भास्करजी र उहाँले भन्नुभएको छ तुझसे नाराज नहीं गीत गाइदिनु त मेरो जिएफको लागि प्लिज रे। मलाई गीत गाउनै आउँदैन, मैले अघि भर्खर भनेन भास्करजी, झन् त्यत्रो भन्छु मलाई सबै काम लगाउनु, तर यो गीत गाउन चाहिँ कहिले पनि नलगाउनु है भन्छु, झन् हजुर चाहिँ गीत गाइदिनु न भन्नुहुन्छ भने के साह्रो हो भने मलाई आउँदैन क्या, अनि सरी भन्न चाहेँ। तर म अहिले पछि छ नि 5 to 6 PM जुन रेडियोको प्रोग्राम लाइभ अब 4 to 5 live गरिसकेपछि म रेडियोमा जान्छु र त्यहाँनिर गएर चाहिँ म तपाईँहरूले जो जसले डेडिकेसन दिनुभएको छ त्यो डेडिकेसन दिनुभएकोहरूको सबैजनाको चाहिँ गीत म मजाले डङ्का डङ लाएर बजाउँछु है भन्न चाहेँ। र अर्को मेसेजतर्फ मुभ आउट गर्न चाहन्छु एन्ड it's of नवीन पोखरेल र रेडियोमा बोल्न छाडिदिएको चाहिँ धेरै वर्ष भयो मैले। नवीन पोखरेलजीले चाहिँ रेडियोमा बोल्न छाडिदिएको चाहिँ धेरै वर्ष भयो, मैले चाहिँ याद आयो रे हो र हजुरले पनि प्रोग्राम चलाउनुहुन्थ्यो नवीनजी। यस्तै हो, कहिलेकाहीँ चाहिँ अब केही प्रब्लमहरू गर्दा पनि चलाइन्न र कहिलेकाहीँ अब अल्छी पनि लाग्छ एउटै प्रोग्रामहरू कति रेगुलर चलाऊँ भनेर, त्यो पनि हुन्छ र अब कहिलेकाहीँ प्रब्लम्सहरूले गर्दा पनि हामीले टाइम दिन सकिरहेका हुँदैनौँ। एनिवे हजुरलाई पुरानो दिनहरू याद आयो होला र पुरै सोचिरहनु भएको थियो होला मेरो फ्यान फलोवर्स यति धेरै थियो, ओहो मलाई मेसेज यस्तो यस्तो गर्नुहुन्थ्यो भनेर सोचिरहनु भएको छ होला है। Anyway thank you for your beautiful message Naveenji, keep on messaging us and also keep on listening us भन्न चाहे। र अर्को मेसेज रहेको छ बिजु प्रजापतिजीको, उहाँले भन्नुभएको छ हेलो टु रोन भन्नुभएको छ। Thank you so much भन्न चाहे ब्युटिफुल मेसेजको लागि। र अर्को मेसेज रहेको छ रोनजीको र उहाँले भन्नुभएको छ हा हा लेख्नु भएको छ, हाँसी पो दिनुभयो त रोनजी त, के साह्रो हो, यति धेरै चाहिँ हाँसिदिनुहोस् न। र अर्को मेसेज रहेको छ अशोक बरालजीको र म तपाईँको लाइभ प्रोग्राम हेरेर घैँटे नै भए सुन्दै सधैँ सुनिराखौँ जस्तो रे। ए घाइते नै भए भन्नुभएको रहेछ। वेल ओहो घाइते चाहिँ नहुनुहोस् है, मैले त्यस्तो घाइते त कसैलाई पनि पारेको छु जस्तो मलाई लाग्दैन। एनिवे thank you भन्न चाहन्छु। र अर्को मेसेज रहेको छ नवीन पोखरेलजीको र उहाँले भन्नुभएको छ मिस गर्नलाई चाहिँ कोही छैनन्, कसलाई भनौँ रे, कसैलाई पनि भन्नु पर्दैन हौ, यसो आफ्नो फ्यामिलीहरूलाई भने पनि भइहाल्छ नि भन्न चाहेँ। र फेरि अर्को मेसेजतर्फ मुभ आउट गर्न चाहन्छु र अर्को मेसेज रहेको छ बिजुजीको र उहाँले भन्नुभएको छ रोन को एउटा गीत बजाइदिनु न, को एउटा गीत के अरे रोन जेरिमेनको एउटा गीत बजियोस् एउटा भन्नुभएको छ। कुन चाहिँ गीत चाहिँ भन्नुहोस् न, ठ्याक्क लगाएर त्यो एउटा गीत पार्टिकुलर गीत भन्नुहोस् न त भन्न चाहेँ। एनिवे thank you है। अनि अर्को मेसेज रहेको छ मनिष कणेलजीको र सुन न भन्नुभएको छ, भन न भन्न चाहे, सुन्नुपर्ने त तपाईँहरूले भन्नुपर्ने त मैले हो नि होइन र।
र अर्को मेसेज रहेको छ क्युट, सरी, नाम रहेको छ दीपक बोहराजीको र मेसेज रहेको छ cute adorable. Thank you so much for your beautiful message Deepakji. Keep on messaging us and keep on listening us. र अर्को मेसेज रहेको छ मनिषा शर्माजीको नै र उहाँले भन्नुभएको छ मुसु भन्या मनिष कँडेल भन्नुभएको छ, मैले बुझिसकेँ। र अर्को टेक्स्ट रहेको छ निर्मला कार्कीजीको र उहाँले हाई सिस भन्नुभएको छ, हेलो नमस्ते दिदी भन्न चाहे। र त्यसै गरी अर्को टेक्स्ट रहेको छ केशिल सुसनजीको र उहाँले पछाडिको भित्ताको गोलो टल्केको के हो रे, त्यो गोलो टल्केको म्युजिक र रेडियोको चाहिँ त्यो एम हो भन्न चाहे, हाम्रो त्यो लोगो हो है के सुसनजी है। र अर्को टेक्स्ट रहेको छ फेरि पनि कृष्ण भट्टराईजीको र उहाँले भन्नुभएको छ हा हा खाने मान्छेको कमी छ अलिक रुच्दैन मित्रमा के गर्नु रे। बिचरा त्यस्तो पो एक्लै हुनुहुन्छ हौ कृष्णजी। सो ठिकै छ नि त, यसो कहिलेकाहीँ कम्पनी दिन आउँला नि त, हामी पनि साथी बनौँला हजुरको र कहिलेकाहीँ यसो कम्पनी दिएर हजुरको भोकलाई पनि मेटाइदिउँला होइन, के छ त विचार भनेर सोध्न चाहे कृष्णजीलाई। Anyway, thank you for your beautiful message Krishnaji. र अर्को टेक्स्ट रहेको छ वेल, अर्को गीत रहेको छ प्रवीण पहाडीजीको र मान्छे पनि कति राम्री रे, thank you for your beautiful eyes भन्न चाहे। र अर्को टेक्स्ट रहेको छ सञ्जय शर्माजीको र हाहा सुनिराख्न मन लागे हौ, के हो यस्तो रे, यो के हुनु प्रोग्राम हो एसएमएस एन्ड डेडिकेसन र म चाहिँ हुँ तपाईँहरूको नयाँ साथी कविता र अबको दिनहरूमा चाहिँ तपाईँहरूको साथमा हुनेछु हरेक दिन 4 देखि 5 बजीसम्म र तपाईँहरूसँग लाइभ कुराकानी गर्नेछु, तपाईँहरूसँग मिठा मिठा कुराकानीहरू गर्नेछु र मिठा मिठा कुराकानीहरूको साथसाथै रमाइलो पनि गर्नेछु भन्न चाहेँ। Anyway, thank you so much Sanjayji for your beautiful message. र अर्को टेक्स्ट रहेको छ अगेन मनिषजीको नै र मनिषजीले चाहिँ मनिष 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 आउँछ त अरे। अनि मनिषजीले कति मेसेज गर्नुभएको हो, मेसेज गर्नुहुन्छ अनि हजुरको मेसेज नपढे फेरि कसको पढ्नु भन्नुहोस् त। हजुरको मेसेज फर्स्टमा आइरहेछ त्यहाँ हेऱ्यो मनिषजी के आउँछ, मनिषजी मन्सुजीको मेसेज आइरहेछ एन्ड यसो विचार गर्दा उहाँहरूले धेरै वाचआउट गरिरहनु भएको छ जस्तो लागिरहेछ। मनिषजी thank so much and मन्सुजीलाई पनि thank you भन्न चाहन्छु for watching us, for supporting us and for loving us भन्न चाहे मनिषजी र मन्सुजीलाई चाहिँ। र अर्को टेक्स्ट रहेको छ रोशन खड्का छेत्रीजीको र उहाँले भन्नुभएको छ धेरै दिन भयो मेरी जानुसँग कुरा नभएको, मिस you मेरी जान भन्न चाहन्छु रे। रोशनजीले चाहिँ आफ्नो जानुलाई एकदम मिस गर्नुभएको रहेछ र धेरै दिन भइसकेछ उहाँसँग कुराकानी नभएको। यदि रोशनजीको जानुले पनि यो प्रोग्राम मलाई सुनिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ भने तपाईँले थाहै पाइसक्नुभयो कि रोशन खड्का छेत्रीजीले तपाईँलाई कति माया गर्नुहुँदो रहेछ भनेर। अनि त्यस्तै गरी अर्को टेक्स्ट रहेको छ सञ्जय शर्माजीको, होइन होइन गीत गाउन आउँछ आउँछ अरे। अह मलाई गीत गाउनु त आउँदैन, त्यस्तो दुविधामा नपारिदिनु न, झन् अघिदेखि भनिरहेको छु, झन् मलाई गीत गाउन चाहिँ आउँदैन है, मलाई बरु सबै कुरा गर्न आउँछ, पत्र पत्र बोल्न आउँछ, बरु चल्न आउँछ, त्यो नचाहिने कुराहरू चाहिँ गर्न आउँछ, उटपटाङ उटपटाङ कुराहरू चाहिँ गर्न आउँछ, तर गीत गायो भने चाहिँ गीत गाउन, तर नाच्न पनि आउँछ अलिअलि, कहिलेकाहीँ कम्मर पनि भाँच्ने गर्छ है, त्यो चाहिँ आउँछ, तर गीत गायो भने चाहिँ यस I'm bathroom singer भन्छु कहिलेकाहीँ चाहिँ। That's all only. Anyway, thank you Sanjayji मेसेजको लागि। र अर्को मेसेज रहेको छ दिपेन्द्र पन्तजीको र उहाँले Sugam you're my best friend यार, आज यो प्रोग्रामबाट thank गर्न मन लाग्यो यो प्रोग्रामबाट भन्नुभयो। Thank गर्न मन लाग्यो, मैले अलिक यो कुरा चाहिँ बुझिनँ। एनिवे अगेन म पढ्न चाहन्छु। Sugam you're my best friend यार, आज यो प्रोग्रामबाट thank THANK गर्न मन लाग्यो यो प्रोग्रामबाट भन्नुभएको छ। उहाँले सपोज उहाँले केही लेख्नु भएको थियो होला भित्र, तर लेख्दा लेख्दै चाहिँ मिस्टेक भयो होला होइन, कहिलेकाहीँ त्यो टाइपिङ गर्दाखेरि अर्को टाइपिङ पनि आउँछ, त्यो कारणले मिस्टेक हुनसक्छ। एनिवे दिपेन्द्रजी thank you, र मैले मेसेज चाहिँ बुझिनँ, तर पनि दिपेन्द्रजीको म्यासेज अनुसारले मैले यति भन्न सक्छु कि सुगमजी दिपेन्द्रजीले चाहिँ you're my best friend भन्नु चाहनु भएको छ र मिस गर्न पनि चाहनु भएको होला, यो प्रोग्रामको मार्फतबाट हजुरलाई सम्झिन चाहनु भएको होला भन्न चाहे। र अर्को तर्फ नै जान चाहन्छु मेसेजतर्फ। र अर्को मेसेज रहेको छ निराजन कार्कीजीको, आरजीले चुप लागेर बसेर हुन्छ त अरे। सही भन्नुभयो निराजनजी, हजुर वान लाइक ठोक्यो है मैले यताबाट, हो त नि होइन र। आरजी भन्ने मान्छेले चुप लाएर बस्यो भने त फेरि आरजेको के काम छ, होइन र? सो आरजे भनेकै पत्तर पत्तर बोल्ने, अरूहरूलाई इन्टरटेन गराउने, तर अनावश्यक कुराहरू चाहिँ नगर्ने जस्तो लाग्छ। एनिवे, thank you भन्न चाहेँ फर ब्युटिफुल मेसेज। र अर्को मेसेजतर्फ नै जान चाहेँ र अर्को मेसेज रहेको छ आर्यनजीको र उहाँले गीत गाउन पनि लजाउँछन् त काबु भन्नुभएको छ। आर्यनजी, के गर्नु, नआएको कुरा गर्नु त अलिकति लाज लाग्दो नै रहेछ। अब मैले भने त मलाई गीत गाउन चाहिँ आउँदैन, बरु बोल्न आउँछ, बरु अरू कुराहरू त्यो पटाङ पटाङ कुराहरू पनि गर्न आउँछ, तर गीत गाउन चाहिँ आउँदैन। त्यही भएर कसैले गीत गायो भने ला बिग्रिने हो कि भनेर लाज लाग्ने हो कि, लाज भने त्यस्तो लाज पनि होइन, ला मैले बिग्रियो भने फेरि मेरो बिल्ला हुन्छ नि त भन्ने टाइपले लाज लाग्ने हो क्या भन्नुपर्दाखेरिमा चाहिँ। अनि अर्को रहेको छ मेसेज सञ्जय शर्माजीकै र उहाँले हाहा बिल्स हान्दै हान्दी र लोल रे। मैले बुझिनँ सञ्जयजी, हजुरले के भन्नुभयो क्या। एनिवे, thank you भन्न चाहेँ है मेसेजको लागि। र अर्को मेसेज रहेको छ सुगम सिवालजीको, दिपु मेरो वर्स्ट फ्रेन्ड। वेल, दिपेन्द्रजीले अघि मेसेज गर्नुभएको थियो, Sugam you're my best friend, I miss you भन्न चाहनुभएको थियो उहाँले चाहिँ। अब सुगमजीले चाहिँ रिप्लाई दिनुभएको होला दिपु मेरो वर्स्ट फ्रेन्ड भनेर। उहाँले चाहिँ त्यो मायालु स्वरमा भन्नुभएको होला दिपेन्द्रजीलाई। एनिवे दिपुजी, उहाँले चाहिँ वर्स्ट फ्रेन्ड भनेर चाहिँ तपाईँलाई एकदमै हुन्छ नजिकको मान्छेलाई नै हामी जति नै गाली गर्छौँ, नजिकको मान्छे जे भन्दा पनि कसैले केही गर्दैनन्, अनि टाढाको मान्छेलाई चाहिँ हामीले केही भन्यो भने टाढाको मान्छेले चाहिँ रिसाउँछन् होइन, अनि अलिकति मनमा पनि लिन्छन्, यसले मलाई यस्तो भनेको थिएँ भनेर भन्छन्। तर आफ्नो नजिकको फ्रेन्ड्सहरूलाई जतिसुकै कराए पनि, जतिसुकै कुटे पनि केही भन्दैन कि साथी हो यो यस्तै हो भन्ने जस्तो फिल हुन्छ। So anyway, Sugamji, thank you for your beautiful message. And yes, I want to go towards another beautiful text out here, and text again रहेको छ मनिषजीको नै। र मनिषजीले चाहिँ के लेख्नु भएको छ भनेर यसो हेर्न खोजेको, तपाईँको नाम फतोरी हो आजबाट रे। वेल, फतोरी नै राखिदिएको नाइ, फेरि अर्को चाहिँ प्लिज नाम नराखिदिनु न मलाई। मनिषजी के छ भने नि, फतोरी भन्ने मान्छे चाहिँ मैले मेरी बासेमा पाइसकेको छु, मेरी बासेको उहाँको नाम म लिन चाहन्न। र अर्को टेक्स्ट तर्फ जान चाहन्छु र मेसेज रहेको छ सञ्जय शर्माजीको र उहाँले भन्नुभएको छ बिल्ला। यस, बिल्ला के सन्दर्भमा भन्नुभएको त बुझिनँ ल। अगेन अर्को टेक्स्ट रहेको छ अविन श्रेष्ठजीको, हेलो हाई नमस्ते भन्न चाहे अविनजीलाई। एन्ड अनदर मेसेजतर्फ जान चाहे र मेसेज रहेको छ अनुजजीको, हेलो हाई नमस्ते। And another message is of Rajesh Bhattarai, you are looking so beautiful and you look so talented. Talented चाहिँ होइन होला, ब्युटिफुल पनि तपाईँहरूको आँखाको भरमा पर्छ। तपाईँले मलाई राम्रो वेमा हेरिरहनु भएको छ राजेशजी, that's why you find good on me. र thank you so much for your beautiful message राजेशजी, तपाईँहरूको लभ र सपोर्टको लागि thank you भन्न चाहे। र फेरि अर्को टेक्स्टतर्फ जान चाहे र टेक्स्ट रहेको छ निकिता राउतजीको र उहाँले you're beautiful दिदी भन्नुभएको छ, thank you and you are beautiful too निकिताजी। अर्को मेसेज रहेको छ शर्मा गङ्गाजीको, क्युटी दिदी, thank you cutie बहिनी। र अर्को मेसेज रहेको छ मनिषाजीको र मनिष कणेल त गीत गा त रे। वेल, मनिष कणेलजीले गीत गाउनुहुन्छ जस्तो लाग्यो है, अब चाहिँ यसो सुन्दाखेरि मनसाजीको कुरा। सो मनिषजी, हामीलाई पनि गीत सुनाउनुहोस् न, हजुरको गीत सुनौँ, हामी पनि कहिलेकाहीँ रमाउँ झुमौँ रमाइलो गरौँ भन्न चाहे। र अर्को मेसेजतर्फ जान चाहे एन्ड it's of Aryan र अर्को मेसेज रहेको छ आर्यनजीको एन्ड he says हाम्रो मित्रता चाहिँ कता गयो कबु रे। हाम्रो मित्रता कहाँ जानु, बाटै बाटो हिँडिरहेको छ तर गन्तव्य स्थानतिर पुगेको छैन होला, तर पनि हाम्रो मित्रता सदैव अवश्य पनि रहनेछ। Because friends भन्ने कुरा आज बनाएर भोलि टुट्ने कुरा होइन। हामी सदैव त्यो फ्रेन्ड, यदि हामीले कसैसँग दोस्ती बनाइरहेको छौँ भने त्यो दोस्तीलाई हामीले इमान्दारितापूर्वकले चाहिँ निर्वाह गर्नुपर्छ। एक दिनको लागि दोस्ती बनाएर भोलिपल्ट बिर्सिनु भनेको एकदम नराम्रो पनि हुन्छ र कहिलेकाहीँ आफ्नो प्रब्लम्सहरूले गर्दा चाहिँ बिर्सिन्छ भन्नाले मेसेज गर्छु भन्दा भन्दै पनि मेसेज गर्ने टाइम हुँदैन, त्यो भनेको छुट्टै कुरा, तर पनि आफ्नो मित्रताहरूलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन भन्न चाहन्छु। आर्यनजी, तपाईँको र मेरो मित्रता छ, we are friends र हेलो भन्न चाहे। एन्ड सो आर्यनजी एकदमै राम्रो मान्छे हुनुहुन्छ है, मनको एकदम सफा पनि हुनुहुन्छ र उहाँसँग कतिपल्ट कुराकानी पनि गरेँ र हरेकपल्ट कुराकानी गर्दाखेरि रमाइलो रमाइलो कुराकानी गर्नुहुन्थ्यो, रमाइलो फिल हुन्थ्यो होइन। And I want to say thank you Aryanji for being a part of my life भन्न चाहेँ अनि फ्रेन्ड्स बनाएको लागि पनि thank you भन्न चाहन्छु आर्यनजीलाई। र अर्को टेक्स्टतर्फ जान चाहन्छु एन्ड it's of तामाङ श्याम र उहाँले रकिङ भोइस है, फर्स्ट टाइम सुन्दैछु एन्ड हेर्दैछु, thank you भन्न चाहे। र अर्को टेक्स्ट रहेको छ इन्दु खड्कीजी, कति राम्री मान्छे हो कि तिमी अनि भोइस नि अरे, thank you for beautiful message। र अर्को टेक्स्ट रहेको छ मनिषजीकै र उहाँले मलाई त रातो टिका निधारमा भन्ने मात्र आउँछ बे, रातो टिका निधारमा टलक्क टल्कियो त मलाई पनि आउँछ नि मनिषजी, हो। सो एनिवे thank you है। अघि तपाईँले गीत गा होइन, कसले मलाई गीत गाउनु भएको थियो, अलिकति गीत गाइदियो चाहिँ अब कसो मलाई थाहा छैन होइन। सो एनिवे thank you भन्न चाहन्छु। र अगेन यस पिपल, हामी चाहिँ फेसबुक लाइभ गरिरहेका छौँ म्युजिक जोय रेडियोको पेजबाट र यो हो कार्यक्रम एसएमएस एन्ड डेडिकेसन जुन आउने गर्दछ हरेक दिन 4 देखि 5 बजीसम्म म कविताको साथमा। र यो 1 घन्टाको टाइमसम्म चाहिँ तपाईँहरूले सेन्ड गर्नुभएको टेक्स्ट र डेडिकेसनलाई तपाईँको आफन्तजन प्रियजनहरूको माझ प्रस्तुत गर्ने नै छु। र हामीले चाहिँ यो प्रोग्राम विशेष गरी पहिला रेडियोबाट वाचन गर्ने गर्दथ्यौँ 3 देखि 4 बजीसम्म र अब भने चाहिँ हामीले रेडियोबाट नगरिकन फेसबुक लाइभ गरौँ, तपाईँहरूसँग प्रत्यक्ष कुराकानी गरौँ भनेर नयाँ प्रोग्रामको साथमा आएका छौँ। र हाम्रो यो आज 3 एपिसोड रहेको छ। This is the third episode which we are doing live on Facebook and it's from the page Music Joy Radio page रहेको छ। र हामीले चाहिँ अब फेरि पनि मेसेजहरूतर्फ नै जान पर्छ किनकि मेसेजहरू आइरहेको छ। मेसेजहरू पढेन फेरि मेरो मेसेज चाहिँ नपढ्नु भएको भनेर भन्नुहुन्छ होइन। So I want to move towards a beautiful text out there and it's of well Santosh Dhungana, love your voice, कुन ठाउँबाट हो यो प्रोग्राम लाइभ हुँदैछ? वेल नमस्ते है सन्तोषजी, यो प्रोग्राम चाहिँ तिनकुनेबाट लाइभ हुँदैछ एन्ड म चाहिँ रेडियोभित्र छ अहिले भने चाहिँ रेडियोको अफिसमा लाइभ गरिरहेको छु किनकि अस्ति रेडियोको भित्र रेडियोबाट गर्दाखेरि चाहिँ कतिजनालाई लाइट पुगेन, अँध्यारो आयो एन्ड then भन्नुभएको थियो। सो त्यही भएर चाहिँ भन्न चाहेँ। र फेरि मेसेजतर्फ जान चाहेँ। मेसेज रहेको छ मनिषजीकै नै र मनिषजीले चाहिँ फतोरी मिसलाई आउँदैन रे। आउँदैन त नि के गर्नु, फतोरीलाई पतर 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 मात्रै गर्न आउँछ, राम्रोसँग अरू इन्टरेक्सन गर्नै आउँदैन। सो एनिवे thank you है मनिषजी। र अर्को मेसेज रहेको छ दिपक बोहराजीको, गीत गाउनु पर्यो अरे। कस्तो तपाईँहरू पनि मलाई फसाउनुहुन्छ क्या, गीत गाउनु पर्यो अरे। कुन गीत गाउनु त, मलाई गीतै गाउन आउँदैन झन्। र अर्को पालि चाहिँ म सिकेर गाउँछु नि ल दिपकजी, I'm so sorry भन्न चाहेँ। र अर्को टेक्स्टतर्फ जान चाहन्छु र टेक्स्ट रहेको छ अमित चौधरीजीको, such a sweetest and cutest VJ, what's the secret रे? Secret, it's top secret. Top secret कुरा पनि कसैले भन्छ त अमितजी? यो कुरा त भन्दै भन्दिनँ नि म, मरुन्जेलसम्म बरु ज्यान जाला तर मेरो सिक्रेटको कुरा म कसैले भन्दिनँ। सिक्रेट खासै केही पनि छैन। सिक्रेट भनेको यही हो कि तपाईँहरूले चाहिँ मलाई राम्रो वेमा हेरिरहनु भएको छ, तपाईँहरूले मन पराइदिनु भएको छ, त्यही हो सिक्रेट भन्ने कुरा। र अर्को टेक्स्ट रहेको छ सन्तोषजीको र सन्तोषजीले चाहिँ हाई, सन्तोष देवकोटा कान्छो भाइ रे उहाँको नाम चाहिँ है, उहाँले हाई भन्नुहुन्छ, हेलो नमस्ते। र नवीनजीले चाहिँ हाँसेको स्माइल पठाउनु भएको छ, ओके स्माइल दिएँ मैले पनि। र अर्को टेक्स्ट रहेको छ कविताजी, सरी कृष्ण भट्टराईजीको र उहाँले भन्नुभएको छ कविताजी हजुर त लभ गुरु हो कि क्या हो, सबै थाहा छ है कवि रे। म लभ गुरु त कहाँ हुनु हौ, लभ गुरु त हाम्रो रेखा दिदी हुनुहुन्छ, म अरूको पार्ट लिँदिनँ। सो म लभ गुरु चाहिँ होइन है, म अहिलेको लागि चाहिँ 1 घन्टाको लागि प्रोग्राम गुरु हो यो एसएमएस एन्ड डेडिकेसन प्रोग्रामको लागि चाहिँ। एनिवे कृष्णजीलाई thank you भन्न चाहेँ। र अर्को टेक्स्ट रहेको छ आशिष खरेलजीको, एउटा गीत जाओस् न त, अभी मुझमें कहीं, यति नै गाइदिन्छु, सबैजनालाई डेडिकेट दिनुभएको थियो। सो गीत गा गीत गा भन्नु, मलाई कुन गीत कुन गीत गा भइरहेछ, के गर्नु, गीत गाउनै आउँदैन भन्ने कुरा भनिरहेको छु, तर सबैजना मलाई गीत गा गीत गा भन्नुभएको छ। अब त हुन्छ नि, अब त फेरि अर्को पालिदेखि अह मैले भनेको कामै मान्नु भएन भन्नुहुन्छ कि जस्तो पनि फिल भइसक्यो, तर के गर्नु मलाई गीत गाउनै आउँदैन। त म कुनै बेला यसो गीत चाहिँ पछाडिबाट सुनाइदिन्छु नि ल, हुन्छ त्यसो भने चाहिँ ओके। र well again heading towards another message is of Nirajan Karki and he says last गफडी यार, गफ त क्या फ्याट फ्याट निस्केको, राम्रो स्किल रे। वेल आरजेको स्किल नै त्यही हो, के हुन्छ भने हामी आरजेहरूको चाहिँ बोली नै बिक्नुपर्छ अरे भन्छन्, त्यही भएर अलिअलि पत्र पत्र बोल्न सिकेको। बच्चैदेखि ट्यालेन्ट थियो कुरा गर्न त, आम्मामा, अरूले कसैले सिकाउनै पर्दैन मलाई। Anyway thank you. And another message is of Naveen Pokharel र उहाँले बाई इन्जोय भन्नुहुन्छ, bye bye, have a good time। अनि अर्को मेसेज रहेको छ बसन्त गिरीजीको र उहाँले भन्नुभएको छ you are having sweet voice and beautiful as well, but so don't say you are from ओहो एम फर्स्ट इन्डिया। यो मलाई यो चाहिँ यो फुटबल्सहरूमाथि चाहिँ केही पनि मलाई थाहा नै छैन, यो पार्टहरूबाट चाहिँ म सबैबाट आउट छु है बसन्तजी। मलाई यो के अरे फुटबलहरू एन्ड then गेम्सहरूमा केही पनि थाहा छैन, म त्यो केही पार्ट होइन, म एउटा सिर्फ एउटा चाहिँ रेडियोको पार्टमा छु, म पढ्छु, एउटा स्टुडेन्ट हो, साथसाथै एउटा एज अ टाइम पास म काम गर्छु। बस्दै त्यो भन्छु एफटी यो फेसन, यो मलाई यो फुटबलहरूमाथि केही पनि थाहा छैन। सो एनिवे thank you भन्न चाहेँ। र अर्को टेक्स्ट रहेको छ नरेश जङ र साइलीजीको र हा हा भन्नुभएको छ। That's really a good part of you. हाँस्नुपर्छ, हाँस्नु भनेको स्वास्थ्यको लागि राम्रो हो। सो अलवेज किप स्माइलिङ, कहिले पनि मुख डाउन चाहिँ नगर्नु भन्न चाहेँ। र thank you नरेशजीको मेसेजको लागि। सो अर्को टेक्स्ट रहेको छ दिपेनजीको र उहाँले भन्नुभएको छ, केही सम्झेको छु मान्छेले बोल्न नि खोज, केही सम्झिएको, खै सम्झिएको मान्छेले बोल्न नै खोज्दैन, यसो कतैबाट मेसेज उनी सामु पुर्याउन सक्ने कम्युनिकेसन ग्याप हुँदा मिसअन्डरस्ट्यान्डिङ झन् बढी भएको जस्तो लाग्दछ अरे। अवश्य पनि कहिलेकाहीँ चाहिँ आफूले मन पराएको मान्छे हुन्छ नि, आफूले आफ्नो सम्झेको मान्छेहरूलाई बोलाउनु खोज्दा बोल्दैनन्, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ। र कुनै कुनै टाइममा चाहिँ यस्तो हुन्छ कि उनीहरूले टाइम दिन्छु भनिरहेका हुन्छ, तर उनीहरूसँग टाइम दिने पनि उनीहरूलाई टाइम दिन सकिरहेको पनि हुँदैन, किनकि धेरै कुराहरू पनि आउँछ होइन, सधैँ एकनास पनि हुँदैन नि त, समय सही जहिले पनि चेन्ज भइरहन्छ। र अब हामी आफै कुरा गरौँ न दिपेनजी, किनकि हामी पहिला सानोमा कति हामीसँग यति फ्री टाइम थियो, हामी जहाँ गए पनि जता गए पनि जे गरे पनि हामीसँग कति टाइम थियो, हामी चाहिँ जहाँ गए पनि फ्री हुन्थ्यौँ, जसलाई भेटे पनि जोसँग कुरा गरे पनि एकदम हामीसँग टाइम थियो नि त, लिमिटेसन भनेको केही पनि थिएन, हामीलाई के गर्दा के हुन्छ के नगर्दा के हुँदैन भन्ने कुरा केही थाहा थिएन। तर अब जब हामी अलिकति म्याच्योर भयौँ, अलिकति बुझ्ने भयौँ, यो बुझ्ने भइसकेपछि हामीलाई चाहिँ त्यो कुराकानीहरू त्यही कुराहरूले चाहिँ अलिकति बाहिर राख्दो रहेछ कि हामी सोसाइटीलाई पनि हेरिरहेका हुन्छौँ र फ्यामिलीहरूले के भन्ने होला, ला म अरूसँग बोल्यो भने मलाई सोसाइटीले के भन्छ, मेरो फ्यामिलीले के सोच्छ मेरो बारेमा, नराम्रो त सोच्दैन भन्ने जस्तो थिङ्किङहरू आउँछ। र त्यसको कारणले गर्दाखेरि चाहिँ हामी आफूले बोल्न मन लागिरहेको मान्छेहरूसँग पनि अपार्ट भएर बसिरहेको हुन्छ। मलाई यो धेरै थाहा छ, किनकि मैले पनि यस्तो कुराहरू धेरै फेस आउट गरिरहेको छु है। र अर्को चाहिँ फेरि मेसेज रहेको छ सन्तोषजीको र उहाँले हाई मिस you sister रे, hello miss you too brother भन्न चाहे। र अर्को मेसेज रहेको छ दिपेनजीको, like your talent that you keep on talking the best wishes, thank you so much for your beautiful comment. र तपाईँहरूको चाहिँ यस्तो लभिङ एन्ड सपोर्टिङ कमेन्ट्सहरूले गर्दा चाहिँ अझै पनि मलाई धेरै पात्र पात्र बोलौँ जस्तो चाहिँ फिल भइरहेको छ। एनिवे thank you भन्न चाहे है। अनि अर्को टेक्स्ट रहेको छ राई दिनेशीको र उहाँले अलमुदा राणाको कहिले भेट्ने खोइ भन्ने गीत प्ले गरिदिनु त, and that is dedicated to 1.3 meter भन्नुभएको छ। कहिले भेट्ने खै, कहिले भेट्ने खै रे 1.3 मिटरलाई चाहिँ। सो 1.3 भन्दा साथै मलाई चाहिँ कसै कसैको याद आयो बल्ल बल्ल भन्न चाहे। So anyway thank you for your beautiful message. र अवश्य पनि उहाँजीले भन्नुभयो, यो मेसेज सुन्नुभएपछि भन्नुभयो हुन्छ होला, भेटौँला नि अवश्य पनि, पृथ्वी गोलो छ, अवश्य पनि एक न एक दिन हामी भेट हुने नै छौँ भन्नुहुन्छ होला भन्ने मैले चाहिँ गेस गरेको है। र फेरि कुरा नमिल्न पनि सक्ला होइन। एनिवे फेरि अर्को टेक्स्टतर्फ जान चाहन्छु र मेसेज रहेको छ कान्छा पौडेलजीको, कति राम्रो हुनुभएको, के तपाईँ के खानुहुन्छ र अचेल यसो हामीलाई पनि बताउनुहुन्छ कि रे? खाना त केही पनि खाँदिनँ, बिहान उठ्यो त्यसपछि दाल र भात गमकागम खायो, सुत्यो, पढ्यो, उफ्र्यो, हिँड्यो। त्यो के हुन्छ भने नि कान्छा पौडेलजी, हामीले जुन मान्छेलाई जुन रूपमा हेरिरहेका हुन्छौँ हामीले त्यही रूपमा चाहिँ हामीले पाइरहेका हुन्छौँ। तपाईँको मन सफा छ, तपाईँले सबैले राम्रो वेमा हेर्नुभएको छ, त्यही भएर तपाईँले ममा पनि एकदम राम्रो पन देख्नु भएको हो। खानेकुराहरूमा चाहिँ कहिले पनि त्यस्तो भर हुँदैन, त्यो भनिन्छ जहिले पनि हामी जिस्काउनलाई पनि भन्छौँ के साह्रो राम्रो भएको, के खान्छ हो कि के लाउँछ, कुन क्रिमको कमाल हो भन्छौँ। तर पनि हामीले विशेष गरी त्यो मान्छेलाई चाहिँ हामीले thank गर्नुपर्छ, किनकि उनीहरूले राम्रो वेमा हेरिरहेका छन् भनेर होइन। र अब जसले त्यो छ नि एउटा गीतै, फुलको आँखामा फुलै संसार, तपाईँको आँखा फुल सरी छ, त्यसैले तपाईँले सबैतिर फुल मात्रै देख्नुहुन्छ, तर त्यो फुलमा चाहिँ कतिवटा भमरा आए हौ कान्छाजी, सोध्न चाहेको है, फेरि माइन्ड चाहिँ नगर्नु ल भन्न चाहन्छु। र अर्को म्यासेजतर्फ नि मुभ आउट गर्न चाहन्छु र म्यासेज रहेको छ नरु सापकोटाजीको र उहाँले भन्नुभएको छ, भन्दा नि मेरो मोबाइल हल्लिएको छ, हरि शिव, मेरो मोबाइलले अलिक धोका दिइरहेको अवस्था भन्दा पनि खसी त हाल्यो। र मेसेज नरु सापकोटाजीले कति राम्री लेख्नु भएको छ, thank you so much for your beautiful comment, तपाईँको राम्रो आँखाको लागि भन्न चाहे। र अर्को टेक्स्ट रहेको छ रोशन खड्का छेत्रीजीको र उहाँले भन्नुभएको छ, कविता कविता बोल्ने हजुर यति धेरै नबोल्नु, मुख दुख्ला फेरि रे। मुख के गर्नु, हजुरहरूसँग बोल्न पाएँ भने मुख दुखेको, भोक लागेको कुनै कुराहरू पनि मलाई याद पत्तै हुँदैन है। एनिवे, thank you भन्न चाहन्छु। र अर्को मेसेज रहेको छ नरेश जङ रसाइलीजीको र उहाँले इङ्ग्लिस बोल्नको लागि सिक्न आउनु पर्ला जस्तो। इङ्ग्लिस त मलाई बोल्नै आउँदैन, म इङ्ग्लिसमा विक छु, नेपालीमा पनि विक छु भन्छ नि। म चाहिँ कस्तो भए पनि न त इङ्ग्लिसमा ट्यालेन्ट न त नेपालीमा ट्यालेन्ट होइन, लतर पतर दुइटैलाई मिक्सअप गरेर त्यो उखान टुका जस्तो क्या, एउटा कुरालाई अर्को कुरा एट्याच गरेर जस्तो हुन्छ, एनी how मिलाउ क्या, त्यस्तो टाइपको छु होइन। So anyway Naresi, thank you for your beautiful comment. र another message is of Sabin Khanal and he says राम्री रहेछौ नानु रे। Thank you दादा for your beautiful message. And another message is of Prajwal Bhusal र उहाँले hello the, read out my name. Hello Prajwalji, नमस्ते। एन्ड यस, मैले तपाईँको मेसेज पढेँ र प्रज्वल भूषालजीहरू फेरि पनि रिड आउट गर्न चाहन्छु र सरी लेटको लागि। एनिवे, हेलो प्रज्वलजी, keep on listening us, keep on watching us and also keep on commenting your beautiful message to us भन्न चाहे। र अर्को मेसेज रहेको छ साइलेन्ट इमोर्टलजीको। Silent इमोर्टलजी, well it's a very beautiful name, immortal कहिले पनि नमर्ने। पत्र पत्र बोलिराख अरे, पत्र पत्र बोलिरहन्छु म पनि। वेल thank you. हस्, कामै बोल्ने छ के गर्नु त। फेरि उहाँले आरकेए भन्नुभएको छ, राख भनेर लेख्नु भएको छ। र अर्को मेसेज रहेको छ सन्तोष देवकोटाजीको नै र उहाँले हजुरको बोली कति राम्रो हो, मलाई धेरै राम्रो लाग्यो, मिस you रे। Thank you so much भन्न चाहेँ तपाईँहरूको ब्युटिफुल कमेन्ट्सको लागि। Thank you for your beautiful eyes and specially to your ears, जुन चाहिँ तपाईँले मलाई राम्रो वेमा थाहा पाउनुभयो। एन्ड अनदर मेसेज रहेको छ कान्छा पौडेलजीको र उहाँले भन्नुभएको छ मेरो बुढी हिजो झगडा गरेर माइती गएकी छे, उसलाई घर फर्कने कुनै सुझाव छ, छोरोले भात नखाएर हैरान पारिसक्यो अरे। कान्छाजीको म्यासेज पढ्दाखेरि चाहिँ उहाँको मिसेसले छोडेर माइती जानुभएको रहेछ र फकाउनलाई सुझाव पनि मागिरहनु भएको छ। आहा कान्छाजी, के गर्नुभयो त्यस्तो र माइती जानुभयो उहाँ रिसाएर? त्यस्तो रिसाएर झगडा किन गर्नुभयो? हिजो चिसो चिसो मौसम थियो कि तपाईँले अलिकति टुच्चो लडाउनु भयो के छ हो? त्यस्तो लडाउनु भयो उहाँ रिसाउनु भएको हो कि वा अरू कुनै मिसअन्डरस्ट्यान्डिङ भएको हो कि त्यो कुरा छ। यदि मिसअन्डरस्ट्यान्डिङ छ अथवा तपाईँले चाहिँ खाएर उहाँलाई अलिकति नराम्रो लागेर चाहिँ उहाँले चाहिँ त्यसरी झगडा गरेर जानुभएको छ भने राम्रोसँग कुरा गर्नुहोस् न, किनकि भनिन्छ नि बुढाबुढीको झगडा परालको आगो, सो कतिखेर बल्छ र कतिखेर निभ्छ भन्ने कुरा थाहा हुँदैन है। र त्यही भएर के भन्न चाहन्छु भने जुन पनि कुराहरूलाई चाहिँ जे पनि कुराहरू आइलाग्छ त्यसमा चाहिँ हामी राम्रोसँग दुईजना मिलेर हुन्छ नि, दुईजना बसेर आम्ने सामने बसेर राम्रोसँग कुरा गर्नुपर्छ। त्यो कुराको इन्डिङसम्म चाहिँ हामीले फाइनल आउट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र अर्को मेसेजतर्फ जान चाहेँ र अर्को मेसेज रहेको छ अनुकरण शर्माजीको र उहाँले भन्नुभएको छ well black well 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 wait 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 wait, message पनि टाइप के भएको मोबाइलले धोका दिइरहेको छ। ब्ल्याक कलरमा favorite, my favorite and also the girl on the black dear भन्नुभएको छ। Thank you so much भन्न चाहे है। ब्ल्याक कलरमा बस्यो भने ब्ल्याक कलरले चाहिँ केटीहरूलाई खुलाउँछ भन्छन् र रेड कलरले चाहिँ हार्ट देखाउँछ भन्छन् होइन, त्यही होला छ अनुकरणजी। एनिवे thank you है भन्न चाहे। र अर्को मेसेज रहेको छ साइलेन्ट इमर्टलजीको, looking cute dear, thank you for your beautiful message. And another message is of Manisha Sharma Ghimire र हामी त झगडा गरिनी हाम्रो मित्रता कहिले टुट्ने छैन कि कसम मनिष भन्नुभएको छ। That's really good part of you guys है। र अर्को टेक्स्ट रहेको छ Media Training House and Entertainment, and it says very good presentation, best wishes for you. If anyone wants to become RJ or VJ, remember Media Training House and Entertainment, Bag Bazaar, Kathmandu भन्नुभएको छ। Well, Media Training House and Entertainment चाहिँ एउटा मिडिया जुन हाउस रहेछ जसमा आरजे भिजे ट्रेनिङ दिनु हुँदो रहेछ र उहाँले चाहिँ very good presentation and best wishes for you भन्नुभएको छ। Thank you so much for this lovely comments. र मेरो तर्फबाट मिडिया ट्रेनिङ हाउस एन्ड इन्टरटेनमेन्टको लागि बेस्ट विसेस एन्ड अपकमिङ डेजको लागि बेस्ट अफ लक भन्न चाहन्छु। उन्नति प्रगति गर्दै जानु, म्याक्सिमम धेरैभन्दा धेरै आरजेसहरू भिजेसहरूलाई चाहिँ सिकाउनुहोस् र हामी जस्तै पत्र पत्र बोल्न सिकाउनुहोस्, तर म जस्तो धेरै बोल्न चाहिँ नसिकाउनु भन्न चाहेँ है। Anyway, media training house and इन्टरटेनमेन्टलाई thank you so much भन्न चाहन्छु र अर्को टेक्स्टतर्फ पनि मुभ आउट गर्न चाहन्छु एन्ड it's of Sipper जीको भन्दा पनि मिलनजीको र उहाँले कति राम्री हो कान्छी, नेम चाहिँ के पऱ्यो होला अरे? कान्छीको नेम चाहिँ कविता कटुवाल पऱ्यो होला भनिदिइहालेँ मैले चाहिँ है। र अर्को मेसेजतर्फ मुभ गर्न चाहन्छु एन्ड it's of मनिषजीको र उहाँले हो हो सही भनिस् भन्छु एन्ड thanks फतोरी कविताजी, रमाइलो लाग्यो रे। वेल, हजुर त मेरो नाम फतोरी नै राखिदिनु भयो, नाइ त्यस्तो नराखिदिनु न हौ मनिषी, मेरो नाम कविता हो भन्न चाहेँ र फतोरी भनिदिनु भयो, कस्तो कस्तो लाग्यो नि त मलाई। एनिवे, तपाईँहरूले राखिदिनु भएको नाम हो, किनकि धेरै पत्र पत्र बोल्छु, फतोरी भन्ने त प्रोभाब्ली हो भन्नै पर्छ, किनकि लाइक जे छ त्यही कुरा भन्नु परिहाल्यो, रिसाएको चाहिँ छुइनँ है त, मैले भनिदिएको मात्रै हो। Anyway, thank you for the beautiful name Fatauri to me. र मनिषजीलाई चाहिँ thank you भन्न चाहन्छु एन्ड गुड टाइम भन्नुभएको छ उहाँले फेरि। You too have good time, stay safe अनि स्टे अलर्ट भन्न चाहन्छु। God bless you. र अपकमिङ डेजको लागि चाहिँ all the best wishes from my side and from my Music Joy Radio as well. And again, I want to move towards your only another text and it's of Lashina Lama र उहाँले भन्नुभएको छ राम्री दिजु, thank you for your beautiful eyes. And another message is of Manisha Chalise र you are so cute and just love your voice. Thank you so much for your beautiful message and you are too beautiful भन्न चाहे है। र अर्को मेसेज रहेको छ आर्यनजीको र उहाँले भन्नुभएको छ मोहनी लगायो नि कबु तिम्रो स्विट भोइस। वेल, एउटा गीत पो याद आयो त, मोहनी लाग्ला है गाउँलेको बोलीले भनेको थिएँ, कविताको बोलीले चाहिँ मोहनी लाग्न लागेको जस्तो छ। म मोहनी लगाउने काम चाहिँ गर्दिनँ because I don't know any टुना र मुना। अब चाहिँ को कसलाई मोहनी लगायो भन्ने कुरा चाहिँ त्यो हजुरहरूकै पार्टमा छ, तर मैले यस्तो काम चाहिँ गरेको छुइनँ है। मलाई यस्तोमा कुरा चाहिँ नफसाउनु, भोलि पर्सि फेरि मलाई आएर केही प्रब्लम भयो भने चाहिँ यो कविताले यस्तो यस्तो गरेको थियो भनेर आउला र फेरि मलाई रिपोर्ट राखेर म चाहिँ प्रब्लममा नपरोस् है। एनिवे, thank you भन्न चाहेँ आर्यनजीको लागि। र अर्को मेसेज रहेको छ साइलेनजीको र उहाँले भन्यो खोइ त हाम्रो मेसेजको पालो आउँदैन, पढिरहेको छु त, कतिचोटि पढिसकेँ। साइलेन इमोर्टलजी, झन् इमोर्टल कहिले नमर्ने भनेर पनि भनेको नि त अघि न, बिर्सिनु भएको। र अर्को टेक्स्ट रहेको छ समित थापाजीको, keep on the game, hi girl, thank you so much for your beautiful message boy. र अर्को मेसेज रहेको छ अगेन मनिषाजीको र उहाँले म अलवेज सही हो नि त मनिष कणेल रे। यस मनिषाजी, तपाईँ जहिले पनि सही हुनुहुन्छ, गलत त कहिले नै हुनुहुन्थ्यो र होइन र। एनिवे, thank you है। र अर्को टेक्स्ट रहेको छ आर्यनजीको नै, ओ म मक्खेरी मक्ख हुनुपर्छ है। र अर्को मेसेज रहेको छ अगेन सागरजीको र उहाँले भन्नुभएको छ नाइस भोइस। र अर्को टेक्स्ट रहेको छ मिलनजीको, चुलबुली पन्दी भन्नुभएको छ। पन्दी के हो यो? पन्दी भनेको चाहिँ चुलबुली त सो थाहा छ मलाई। र अर्को मेसेज रहेको छ अस्मिना थापाजीको, कति राम्री हो रे, कति राम्री भनिदिनुहोस् न त, तपाईँभन्दा धेरै राम्री त छुइनँ है, म अहिले भन्दा छु। यो सब जे जे छ नि यो क्यामेराको कमाल हो, अनि अर्को चाहिँ मेकअपको कमाल हो। मेकअप पनि अगाडि राखिरहेको छु stand by. Anyway, thank you है। अनि अर्को मेसेज रहेको छ निरोज खतिवडाजीको, हेलो क्युट भन्नुभएको छ, हेलो ह्यान्डसम बोय। अनि अर्को मेसेज रहेको छ प्रवीण श्रेष्ठजीको र उहाँले राम्री, thank you. अनि अर्को टेक्स्ट रहेको छ अलिजा थापाजीको, you have a good presenting skill, keep it up भन्नुभएको छ। Thank you so much अलिजाजी for your text. And another message is of Ashish Adhikari and you look super beautiful and your voice. Thank you for your beautiful comment. And another message रहेको छ निरोजजीको नै र उहाँले भन्नुभएको छ, वेल, धेरै लामो मेसेज पठाउनु भएको छ, मेरो सबैभन्दा मिल्ने साथी म आफू हो, आफूलाई दुःख पर्दा म आफैसित गुनासो गर्छु, म भित्र अनेक मानिसहरू छन्, म भित्रको भावना विचलन आए अरू भावहरूसँग खडा भएर सहयोग गर्दछन्। म रुन्छु कहिलेकाहीँ र मेरो आँसु पुछिदिने म आफै हुन्छु। म हाँस्छु कहिलेकाहीँ, मेरो हाँसोमा आफूलाई नै मुछिदिने म नै हुन्छु। म रिसाउँछु अक्सर, धेरै नरिसा भनेर मै भित्र अर्को मैले मलाई सम्झाइरहेको हुन्छु। Wow, this is a beautiful line out there. निरोजीको एकदम ब्युटिफुल टचिङ लाइन छ। अवश्य पनि हरेक मान्छेको आफ्नो साथी भनेको आफू नै हुन्छ, स्वयं आफै हुन्छ, किनकि हामीलाई जतिसुकै प्रब्लम पर्दा पनि हामीले अरूलाई भन्दा पनि आफूले आफ्नो मनलाई नै सुनाउँछन्, किन यस्तो भयो, के भयो भनेर। र अर्को विशेष गरी हामीले पुकार्ने भनेको हामीले भगवान्लाई नै पुकार्छौँ होइन, तर पनि हामीले मोस्ट अफ अल टाइम हामीले चाहिँ आफू हामीभित्रको दुईवटा आत्मा हुन्छ भन्छौँ नि, हामीले चाहिँ त्यही आत्माहरूलाई चाहिँ किन यस्तो भयो, के भयो हामीले सोधिरहेका हुन्छौँ। र तपाईँको एकदम राम्रो लाग्यो त्यो कुराहरूले मलाई छोयो पनि होइन। हाम्रो हरेक मानिसको एकदम धेरै मिल्ने साथी भनेको चाहिँ स्वयं आफू नै हुन्छ, किनकि आफूले आफूलाई धेरै कुराहरू सेयर आउट गरिरहेका हुन्छौँ, जुन कुरा हामीले अरूमाझ कहिले पनि सेयर आउट गरेका हुँदैनौँ है।
र त्यस्तै गरी अनि गुनासो जति पोख्नु छ, जति रुनु छ, आफ्नो मनको व्यथा, आफ्नो मनको भावना, आफ्नो मनका त्यो कुण्ठित आवाज, आफ्नो मनका हर्ष, खुसी, उमङ्गका त्यो क्षणहरू जेसुकै भए पनि आफ्नो मनलाई नै हामीले भन्छौँ, आफ्नो मनभित्र गुम्सुमाएर राख्छौँ। र yes, that's a very good part. र thank you भन्न चाहन्छु निरजजी फर यो ब्युटिफुल मेसेजको लागि। र अर्को मेसेज रहेको छ अविनाश शाहजीको, and you look so good भन्नुभएको छ। र अर्को मेसेज रहेको छ, thank you so much है। र अर्को मेसेज रहेको छ आयसा भट्टराईजीको, the love your voice भनेको छ, thank you है। र अर्को मेसेज रहेको छ प्रवीण श्रेष्ठजीको, कडा हो भोइस चाहिँ अरे, thank you भन्नुभएको छ। र अर्को मेसेज रहेको छ आशिष अधिकारीजीको, र उहाँले भन्नुभएको छ your smile, thank you for your beautiful message. र अर्को मेसेज रहेको छ सन्देश रेग्मीजीको, कति सेतो फेस रे, कस्तो सेतो भन्नुभएको, धेरै सेतो देखेको छ र मैले त त्यस्तो सेतो छ जस्तो I don't feel, लाइटको कमाल हुन सक्ला है, त्यो भन्न चाहे। र अर्को मेसेज रहेको छ पीयूष गुप्ताजीको, र उहाँले भन्नुभएको छ nice one Kabita, thank you है भन्न चाहे। र thank you Piyushji for your beautiful message. And another message is of Milan, र उहाँले नेम चाहिँ के होला नानीको रे, नानीको नेम अघिदेखि मैले भनिरहेको छु कविता हो भन्ने कुरा। यस पिपल, अब अझै तपाईँहरूको ब्युटिफुल मेसेजहरू पढ्ने रहर त थियो, तर के गर्नु, मलाई उताबाट 5 बज्यो टिङ टिङ भनेर पनि मेसेज आइसकेको छ है। मैले घरिघरि यही तपाईँहरूसँग मेसेज च्याट गर्दै उता पनि हेरिरहेको छु, साइड छड्के नजरले हेरिरहेको छु। मलाई उताबाट चाहिँ 5 बजिसकेको चाहिँ कसैले भनिसक्नु भएको छ है, बेल बजिसक्यो भन्नुभएको छ। र thank you so much भन्न चाहन्छु यतिन्जेलसम्म सुनेर साथ दिनुभएको र लाइभ च्याटमा जो जो आउनुभएको थियो उहाँहरू सबैलाई thank you भन्न चाहन्छु। र पेन्डिङ मेसेजहरू मैले पढ्न पाइनँ, I'm so sorry भन्न चाहन्छु। तर म भोलि चाहिँ फर्स्ट आवरमा आएर जो जसको आज पेन्डिङ मेसेजहरू छ उहाँहरूको मेसेज फर्स्टमा चाहिँ म अवश्य पनि तपाईँहरूको माझ प्रस्तुत गर्नेछु। And thank you so much for all the peoples for watching this show, SMS and Dedication, which comes every day 4 to 5 p.m. with me, only your RJ and VJ कविताको साथमा, जुन प्रोग्राममा हामी तपाईँहरूले पठाउनु भएको मेसेज र डेडिकेसनलाई तपाईँहरूको माझ प्रस्तुत गर्ने गर्दछौँ। र यस्तै गरी ब्युटिफुल मेसेजहरू सेन्ड गर्दै गर्नुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्, सपोर्ट गर्दै गर्नुहोस् भन्दै हजुरहरूको दिन पनि शुभ रहोस् भन्दै म तपाईँहरूको very well RJ and VJ कविता तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। Till then, keep smiling and always have a good time ahead.